पनि रकेटै हानेर सिगामाथि हमला गरे। अब मैले पनि आफ्नो मायाको संसार पाउनको लागि रकेटै हान्नु पर्ने भयो नि त। बना बना साने बना।
परेन, परेको नि।
I love you. हो, फर्स्टमा I love you जान्छ है।
हो।
अब यसमा क्वाके प्लस रमा होइन त?
हो, त्यही हो।
हो, त्यही त।
ए, त्यही हो।
ल, क्वाके प्लस रमा। ल केटो, अर्को बना।
बस्न बन्दैछ।
बना बना, फटाफटी बना।
आमा नि त अहिलेसम्म यो दलेको लिपस्टिक राख्ने हो भनेदेखि त एक ट्र्याक्टरै भइसक्थ्यो होला हो। कति दल्नु हो यो, तर पनि के गर्नु, नदली नहुने हामी केटीहरूले।
त मेरो साथी होस् कि शत्रु होस्, हँ? नबोली बस्न सक्दिनस्? आफूलाई कस्तो हाई टेन्सन भएको छ, कस्तो क्वेसन आउने हो भनेर।
कस्तो आउनु नि, नआई नथाई नमुना प्रश्नपत्रहरू हेरेकी छैनस्? हो त्यही अनुसार आउने त हो नि।
मेरो बिन्दु,
हजुर
ला यो पैसा लि, बजारमा गएर कलर कलरको लिपस्टिक किनेर लगाइ जा, गइहाल त।
त्यति साह्रो पनि नभन् कि, तँ जस्तो एउटै लिपस्टिकले जिन्दगीभर कटाउने जस्तो सोचिस् कि के हो मलाई? कलर कलरको लिपस्टिक त यी मसँग छ यहाँ।
हे तेरिका, कति डिस्टर्ब गरिरहेछ, जा भने सुनेनस्? ए महारानी, त यहाँबाट जान्छस् कि लफेटी म?
ल ल, म तँलाई डिस्टर्ब गर्दिनँ, त पढ न। बरु म बस्नु चाहिँ तेरै छेउमा बस्छु ल, मेरो चाहिँ को छ र हो।
ओके, बस्नु भए बस, तर नबोलिकन बस है। मैले सीमा 80% लाउनु पर्छ के।
ल ल पढ।
गाउँको लफङ्गाहरू पनि मलाई नै डिस्टर्ब गर्न आउँछ, घरमा पनि शान्ति छैन, यसरी कसरी पढ्नु मैले?
ओरे बाप रे, पर्खाल त यति अग्लो रहेछ, कसरी हान्ने होला सानै?
हान्नु परेन, परेको नि।
हान्न त हान्ने, तर यत्रो पर्खाल नगएर कसरी हान्ने?
लुजा भो त, अब तैँले हान्न सक्दैनस् भने म एकचोटि ट्राई गरौँ त। आइया।
बोकाले दाइ हुने भए गोरु चाहिन्थ्यो। मेरो हुनेवाला बाबु चाहिँ के गरिरहेको छे? त्यो आँगन वरिपरि को को घुमिरहेछन् हेरेर आएको त। जा लु लु कुदिहाल त।
ल ल, म तँ गई तँ आइहालेँ है त।
पक, यो चाहिँ आफै हान्नु न भन्दा हो। लु जा, पक पक आफै हानिदिनु बेर छैन। यो मायामा पागल भएपछि जे पनि गर्न तयार हुनु पर्दो रहेछ। हे भगवान्,
लुजा भो त, अब बिचरी पढिरहेको रहेछ, यस्तो बेला के डिस्टर्ब गर्नु।
होइन के त यति बेरसम्म आउँदैन त? कि आफै रकेट बनाउँदै भट्टा भट्टी हान्न थाल्यो केटो। साथीकै विश्वास गर्ने जमाना छैन। सानै के भयो, रमा एक्लै छे, केटाहरू छन् कि छैनन्?
छन त रमा एक्लै छे, तर रमाको सी एक्जाम आएको छ, यस्तो बेलामा उसलाई डिस्टर्ब गर्नु हुँदैन।
तर के
फेरि उसको यो लभ गर्ने उमेर पनि त होइन नि।
उसको नभए नि मेरो त हो नि। के हो केटो, उताबाट आउने बित्तिकै पुरै चेन्ज भइस् त। कि रमाले लालीपप खुवाइ?
लु जा भो त अब। You are sorry, म चाहिँ हिँडेँ, नमस्ते।
तँ झ्यार झ्यारे इङ्ग्लिस गए जा, मेरो मिसन हो, म आफै लड्छु।
What is the computer? The computer is an electronic data which process. हे भगवान, सधैँ दिनुहोस् मलाई, मैले जसरी नै 80% लिएर आउनै पर्छ।
रमे जा भित्र, खाजा रेडी भइसक्यो, जा जा ल।
ल म गएँ।
त्यो कपी चाहिँ दिएन, ल जा।
I love you, पहिलो चाल I love you.
कहाँबाट आयो हो यो रकेट? I love you होइन, मलाई I love you भन्ने यो गाउँमा को रहेछ?
तिम्रो प्रिय कुवाको हो। ल अब यसको पालो।
को मान्छे रहेछ यो जिस्काइराख्ने? तिम्रो प्रिय क्वाकु, क्वाके प्लस रमा। ए भनेपछि यो काम त्यो नमुना क्वाकेको पो रहेछ। अझै के के पठाउँदो रहेछ म हेर्छु नि। त्यसलाई अस्तिको किसले पनि पुग्या रहेछ।
जवाफ चाहियो चाँडो। ल मेरो मोहनी रकेट रमाको गालेमा गएर लागिहाल्छ।
लभ गर्न कति हतार भएको, आफूलाई पनि कम त लभ गर्न हतार भएको छैन मेरो क्वाकु।
के लुगाएको तैँले?
के होइन बरु यहाँ सुन्न रमा, अब हावाहुरी लाग्ने बेला पनि भइसक्यो, त भित्रै गएर पढ्दा।
अहिले त चलेको छैन नि, जुन बेला हावाहुरी चल्छ त्यही बेला जान्छु म भित्र।
ला क्वाकुले जवाब खोजिरह होला, के गरी यसलाई भित्र धपाउने होला त? ओइ रमे, त खुरुको भित्र गएर पढ्छौ कि म तँलाई डिस्टर्ब गरौँ भन् त?
ए यसको ल्याङ ल्याङ सुन्नुभन्दा त भित्रै गएर पढ्नु बेस।
गुड गर्ल, भित्रै गएर पढ्दा।
जवाफै आउँदैन त। अब यो रकेट नहानी सुख होला त छैन। जा रकेट हावा सरी। ओरे बाफ्रे, यो त मिस फायर पो भयो त।
कोही पनि छैन त। कसले हान्यो रकेटले मलाई? च्यान्टे हिँडा पनि देखेन क्या हो त्यसले? अहिले च्याम्को बजाउन नपरोस् नि। म पनि हान्छु एकचोटि नभए।
पछाडिबाट आएर यो कागजको सुइरोले लाग्यो, अनि कसले हाने रहेछ भनेर यसो पछाडि फर्केर के हेरेको थिएँ। ए नानी, होइन के गरे यस्तो? ए पख न पख।
ए लाली, के गरे कि यस्तो? के गरे भने लौ न, के गरे कि भने? ए बाबा, ए बाबा, होइन के गरे कि यस्तो? यता आऊ, यता आऊ, यहाँ बस। एकचोटि च्यापुले खुस्किने गरी दिउँ कि क्या हो?
छोडिदिनुहोस् मलाई, म मर्न चाहन्छु।
यहाँ बस, यस्तो नचाहिँदो हरकत पनि गर्छन्, मरे त सकिगयो नि।
छोडिदिनुहोस् मलाई, मर्न दिनु, म मर्न चाहन्छु।
अब यस्तो लाउ लाउ र खाउँ खाउँको उमेरमा मर्ने कुरो गर्नुहुन्छ?
म मर्न चाहन्छु, मर्न दिनुहोस् मलाई, नरोक्नुहोस्।
नचाहिए कुरो। मु यहाँ 60 वर्ष मुन्छे त अझै बाँचेर के के गरौला भन्ने लागिरहेछ। हेर, तिमी यति राम्री तरुनी छेउ, यस्तो उमेरमा मर्नु हुँदैन, अझै तिम्रो जिन्दगी आधी नै बाँकी छ। बरु आफ्ना मनका पीडाहरू के के छन् भन मुलाई, कतै बसेर बात मारौँ। जाऊ त्यो पोको लिएर आऊ। यता आऊ, यता आऊ, तिमी यहीँ बस, अहिले झुन्ड्यौ भने नि बरु मै ल्याउँछु पोको, बस्दै गर।
उता हानेको रकेट बाउलाई पो काम लागेछ। ओरे बाफ्रे, अनि त्यसपछि के भयो बा?
अनि त्यसपछि साह्रै नराम्रो पीडा भोगेकी रहेछौ, यो समाजै यस्तै छ। अनि
एकल महिला भएकै कारण मलाई समाजले हेर्ने दृष्टिकोण दिनदिनै फरक हुँदै गयो। कोही केटा मान्छेहरूसँग बोल्यो भने घरमा सासू ससुराले नराम्रो आरोप लाउनुहुन्थ्यो।
चिन्ता नगर, म पनि एकल नै हो।
के हामी एकल महिलाको यो समाजमा आफ्नो स्थान छैन?
होइन, तिमी कुन समाजको कुरा गर्छौ? यस्तो पनि समाज हुन्छ। यिनीहरू त जिउँदाका जन्ती, मर्दाका मलामी र असिलो पर्दाका रमिते मात्रै हुन्। कुरै कुरा मैले त एउटा कुरो भुसुक्कै बिर्सेछु। तिम्रो नाम चाहिँ के हो?
रामप्यारी,
ए मेरो चाहिँ धतुरे।
फिल्मी घटना पो घटेछ त। अनि त्यसपछि के भयो बा?
के नै हुनु थियो र? त्यसपछि मैले यिनलाई, ल यता आऊ, सुन, तिमी पनि एकल, म पनि एकल, यो एकल एकल मिलेर दुकल भई नयाँ जिन्दगी सुरुवात गर्दा कस्तो होला? तिमी मान्छौ भने तिम्रा लागि मेरो घरको ढोका खुल्ला छ, हिँड जाउँ।
तपाईँ यति बुढो मान्छे, म यस्तो तरुनी, यो असम्भव छ।
अब नारायण शिव पशुपति के भने होला? माया गर्नलाई उमेरले छेक्छ, छेक्दैन, हिँड जाउँ।
जाँदिनँ भनेर सुन्नु भएन, जबरजस्ती नगर्नु।
अब लौ त्यसो भए एकलै बस, म त यसै एकल उसै एकल। ल जाऊ त जाऊ, जहाँ जाऊ जतासुकै जाऊ, केही मतलब छैन मुलाई। माया गर्यो टाउकोमा टेक्छ मुन्छे। सुन त रामप्यारी, अनि कहाँ जान्छौ त?
मेरो भाग्य र कर्मले जहाँ डोर्याएर लान्छ त्यहीँ जान्छु।
अनि त्यसपछि चाहिँ के भयो बा?
अनि त्यसपछि मु रन्थनिँदै।
ए my शक्ति।
ओए भोजे।
हजुर, मैले तपाईँलाई चिन्न सकिनँ त, नाम त ठ्याक्कै मिलाउनु भयो तपाईँले।
तेरो नाम भोजे होइन?
हो।
तेरो यो चिया पसल होइन?
हो।
खोइ एक कप चियाले।
ल चिया। चिया पैसा दिनु पर्दैन?
के को पैसा? तँलाई मैले चिनेको छु, चिने मान्छेलाई के को पैसा?
कस्तो खाले बुढो पैसा नदिएर हिँड्थ्यो त।
त्यसपछि के भयो बा?
अनि त्यसपछि म एकैचोटि छक्क परेँ। आबै नारायण शिव पशुपति घरमै पो आइपुगिसकिछ्यौ, अघि नै भन्नु पर्दैन, म पोको बोकिदिन्थेँ। खुसी भए यिनी भित्र गएर लुगा फेरेर चामल केलाउन थालिन्।
अनि त्यसपछि बा?
अनि त्यसपछि तिमीहरू आइपुग्यौ। ल यो खुसीको मौसममा एउटा सेल्फी त होस् न छोरी।
त्यही त बा।
होइन त मुइया, उता जा, यहाँ कान्छी आमालाई म अँगालो हाल्छु। अलि गाला जोडेर खिचौँ न छोरी एकचोटि।
हेरी मात्रै रहने कि सुत्न पनि आउने हो?
अब नारायण शिव पशुपति, अब तिमी त्यसै नै भन्छौ भने लौ त लौ।